मणिपुरको हिंसक घटनाको प्रतिवाद जनाउँदै हिल तृणमूल कङ्ग्रेसले आज कालेबुङमा एक मौन जुलुस निकाल्यो। पार्टी जिल्ला अध्यक्ष तथा सभासद सुमन गुरुङको अगुवाईमा निकालिएको जुलुस पार्टी कार्यालयबाट सुरु भएर सहर परिक्रमा गर्दै डम्बर चौक भई पुनः कार्यालयमा गएर विसर्जन गरिएको थियो। सभासद सुमन गुरुङले मिडियालाई सम्बोधन गर्दै मणिपुर घटनाको खण्डन गरे। साथै यस घटनालाई लिएर देशका प्रधानमन्त्रीले अहिलेसम्म बयान नदिएको भन्दै निन्दा गरेका छन्।
र विशेष गरी आज तृणमूल युथ कङ्ग्रेसको तत्त्वावधानमा हामीले एउटा र्याली अर्गनाइज गरेको छौँ र यो एउटा मौन र्याली थियो। र यो र्याली विशेष गरी आज हामी जुन चाहिँ मणिपुरमा विगत 3 महिनादेखिको बेसी भइसक्यो है, जुन चाहिँ घटनाक्रम भइरहेको छ, त्यो घटनाक्रमलाई लिएर हामीले आज एउटा र्याली अर्गनाइज गरेको थियौँ। र विशेष गरी यो जुन चाहिँ र्याली छ, यो र्यालीमा जुन प्रकारले हाम्रो जतिजना यहाँबाट हाम्रो मान्छेहरू आउनुभएको छ, उहाँलाई पनि म धन्यवाद गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि जुन प्रकारले आजको दिनमा मणिपुरमा घटना घटिरहेको छ, त्यो घटनामा आजको दिनसम्म केन्द्र सरकारमा जो हाम्रा मुखिया हुनुहुन्छ श्री नरेन्द्र मोदीज्यू, उहाँले आजको दिनसम्म पनि एक शब्द बोल्नुभएको छैन। र हामी चाहन्छौँ कि उहाँ एउटा यस देशको केन्द्र सरकारको एउटा मुखिया हुनाले गर्दाखेरि उहाँले मणिपुरको लागि पनि बोलेको हुनुपर्छ, मणिपुरको जनताको लागि पनि बोलेको हुनुपर्छ। र मणिपुरमा जुन प्रकारले आजको दिनमा 150 जनाभन्दा बेसीको त्यहाँ मृत्यु भएको छ र आज हजारौँको सङ्ख्यामा त्यहाँ जुन प्रकारले घरहरू जलेको छ र आज आफ्नै ठाउँमा उहाँहरू विस्थापित भएर बस्नु एउटा रेफ्युजी भएर बस्नु परिरहेको छ, त्यस विषयमा पनि उहाँले एक दुई शब्द राख्नुपर्छ भन्ने हाम्रो एउटा माग छ। र यो मागलाई लिएर आज हामी एउटा सेभ मणिपुर भनेर हामीले एउटा र्याली गरेको छौँ। र आउँदो दिनमा पनि हामी यस विषयमा अझै हामी प्रोग्राम गर्ने हामीले सोच राखेका छौँ। र एक दुई शब्द हाम्रो जुन चाहिँ महिला कङ्ग्रेस छ, महिला कङ्ग्रेसबाट पनि हाम्रो ज्योति दिदी हुनुहुन्छ, ज्योति दिदीले पनि राख्नुहुन्छ।
मणिपुरमा एकदमै अमानवीय कतिवटा घटनाहरू घट्यो महिलाहरूमाथि, त्यसको पनि अब हामी घोर विरोध गर्छौँ। हुन त आज हामीले टीएमसीको युथको तत्त्वावधानमा यो एउटा मौन र्याली गरेको थियौँ मणिपुरको लागि, मणिपुरको साथमा हामी पनि छौँ तपाईँहरूको जनतालाई भन्ने। तर एउटा म महिला भएकोले गर्दाखेरि म जुन दुईजना महिलाहरूमाथि, हुन त दुईजना त मिडियामा आएको छ, कतिजना महिलाहरूमा त्यस्तो भएको छ, जतिवटा कुरो चाहिँ माने मिडियामा आएको छैन, मान्छेले सुनेको छैन। विशेष गरी म यस घटनामालाई लिएर चाहिँ के भन्न चाहन्छु भने देशमा राजनीतिक पार्टी भएर होइन, सबै पार्टी मिलेर मणिपुर बचाऊ। अनि जुन महिलाहरूलाई जुन खालको अत्याचार हुँदैछ, नग्न बनाएर बाटोमा परेड गराउँदैछ, यो एकदमै इनह्युमेन, चाहे त्यो जुनै पार्टीको होस्, जुनै जातिको होस्, जुनै धर्मको होस्। हुनु त हाम्रो दिदीबहिनी, हाम्रो चेलीबेटी, हाम्रो आमा, त्यसले गर्दाखेरि उहाँहरूको रक्षा गर्नु चाहिँ कुनै राजनीतिक पार्टी स्पेसल्ली होइन, एउटा स्पेसिफिक राजनीतिक पार्टीले होइन। देशमा जतिवटा पनि राजनीतिक पार्टी छन् अनि जति पनि नन पोलिटिकल पार्टीहरू छन्, अर्गनाइजेसनहरू छन्, उहाँहरूलाई ह्युमन राइट्सहरूलाई अगाडि आएर मणिपुरको महिलाहरूको रक्षा गरिदिने अनि मणिपुर मात्रै नभएर देशमा कहीँ पनि यस्तो काण्ड नहोस्, महिलाहरूमाथि यस्तो अत्याचार नहोस्, आफ्नो आमा आफ्नो दिदीबहिनीको सुरक्षा गरौँ, सबैजनाले सहयोग गरौँ, सबै पार्टी डल्लै देश मिलेर मणिपुरको रक्षा गरौँ, मणिपुरको दिदीबहिनी आमाहरूको रक्षा गरौँ भन्ने अपिल गर्दै आज हामीले यो र्याली गरेको छौँ। म त्यही अपिल गर्न चाहन्छु सबैलाई, अनि स्पेसल्ली।